न्युज नेपाल।
मान्य सदस्यहरू, मान्य उपप्रधानमन्त्री एवं रक्षा मन्त्री श्री पूर्ण बहादुर खड्काले बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुखज्यू, सम्माननीय सभामुखज्यूको अनुमतिले म नेपाल सरकारको तर्फबाट यस सम्मानित सदन समक्ष केही कुराहरू राख्न चाहन्छु। साउन 10 गतेदेखि अवरुद्ध संसद विभिन्न विषयहरू अगाडि सारेर भएको संसदको अवरोध आज खुलेको छ। सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको पहलमा निरन्तर रूपमा संसदलाई सुचारू गर्नको लागि विभिन्न चरणमा संसदका प्रमुख विपक्षी दलका मान्य नेतासँग, त्यसैगरी नेपाली काङ्ग्रेसका संसदीय दलका नेतासँग र संसदमा रहेका सबै अन्य दलका नेताहरूसँग विभिन्न चरणमा व्यक्तिगत रूपमा र सामूहिक रूपमा छलफल संवाद गर्दै एउटा सहमतिमा हामी पुगेका छौँ। एकपटक फेरि हामीले स्थापित गरेका छौँ, लोकतन्त्रमा विवाद हुन्छ, विवादलाई संवादबाट हामी समाधान गर्छौँ, सहमतिमा पुग्छौँ, समस्याको पहिचान गर्छौँ, समाधानको उपाय निकाल्छौँ र फेरि हामी एकताबद्ध भएर अगाडि बढ्छौँ। हाम्रो यो लोकतन्त्रको सुन्दर पक्ष व्यवहारमा हामीले उपयोग गर्दै आएको फेरि एकपटक त्यही मार्गलाई अवलम्बन गरेर दलहरूको बीचमा छलफलबाट संवादबाट हामी आज सहमतिमा पुगेका छौँ र सहमतिको चरणमा यो सहमतिलाई यो रूपमा पुर्याउनको लागि सम्माननीय प्रधानमन्त्रीको पहलमा भएका संवादहरूमा संसदका प्रमुख विपक्षी दलका नेता माननीय केपी शर्मा ओलीज्यू, नेपाली काङ्ग्रेसका संसदीय दलका नेता माननीय शेरबहादुर देउवाज्यू, अन्य दलका सबै संसदीय दलका नेताज्यूहरू, दलका प्रमुख सचेतकहरू, दलका विभिन्न जिम्मेवारी रहनुभएका पदाधिकारीहरू सबैको प्रयत्नबाट यो सहमति जुटेको छ। म नेपाल सरकारको तर्फबाट सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदका सबै मान्य सदस्यहरूलाई यो सहमतिमा पुग्नुको लागि सबैले आफ्नो ठाउँबाट पुर्याउनु भएको योगदानको लागि नेपाल सरकारको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सिङ्गो संसदलाई सबै मान्य सदस्यहरूलाई बधाई दिन चाहन्छु। र यस सन्दर्भमा सम्मान्य सभामुख महोदय, सम्माननीय उपसभामुख महोदय, राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, उपाध्यक्षज्यू सबैले आफ्नो ठाउँबाट यो परिस्थिति निर्माणको लागि योगदान पुर्याउनु भएको छ। त्यसले एउटा सकारात्मक वातावरण बनाउन ठुलो मद्दत पुर्याएको छ। त्यसका लागि पनि म सम्मान्यजीहरू सबैलाई बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु। र सहमतिको सन्दर्भमा सहमति भएको कुराहरू संसद सचिवालय मार्फत मान्य सदस्यज्यूहरूलाई प्राप्त भइसक्यो होला, नभए हुने क्रममा होला। म अब यति कुरा राखेर दुईटा विषयमा मूल रूपमा सहमति भएको छ। यो सहमतिपछि अब संसदले नेपाली जनताका सरोकारसँग जोडिएका विषयहरू, समस्याहरूलाई छलफल गरेर निकास दिँदै जाने वातावरण निर्माण भएको छ। सँगसँगै संविधानसँग जोडिएका कतिपय सङ्घीय कानुनहरूको निर्माण, सङ्घीय कानुनहरूलाई संशोधन गर्ने विषयहरू हामीले चाँडोभन्दा चाँडो पारित गरेर अगाडि जानु छ। त्यो काममा पनि यो संसदले अब सक्रियता लिनेछ र सङ्घीय कानुनहरू निर्माण गरेर हामीले प्रदेश र स्थानीय तहसँग जोडिएका विषयहरूलाई सहजीकरण गर्ने र सबै कामलाई मुलुकको संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले परिलक्षित गरेका जनताका हक र अधिकारहरूलाई कानुन निर्माण मार्फत कार्यान्वयनमा जाने र जनताले उपभोग गर्न पाउने वातावरण बनाउनु पनि यो संसदको सुरुवातले, आजको प्रारम्भले त्यो बाटोमा केन्द्रित भएर जानेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु। मूल रूपमा भएका सहमतिहरूमा 2080 साल श्रावण 2 गते विदेशबाट अवैध ढङ्गले पैठारी तस्करी गरिएको सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिर लगिरहेको अवस्थामा राजस्व अनुसन्धान विभागबाट पक्राउ परेको थियो। उक्त विषय नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले अनुसन्धान छानबिन गरिरहेको सर्वविदितै छ। केन्द्रीय अनुसन्धान ब्युरोले निष्पक्ष अनुसन्धान छानबिन गरी सुन तस्करीमा संलग्न व्यक्तिहरूलाई अभियोजन गर्नेछ। यसैगरी दोस्रो छ, विदेशबाट इलेक्ट्रिक सिगरेट भ्याप्समा सुन राखी अवैध पैठारी तस्करी गरिएको मिति 2080 श्रावण 2 गते ब्रेक सुमा राखी अवैध पैठारी तस्करी गरिएको सुन लगायत पटक पटक सुन तस्करी भई मुलुकभित्र आइरहेको विषयलाई गम्भीरतापूर्वक लिई स्वतन्त्र र निष्पक्ष छानबिन गर्न र यस्तो तस्करीजन्य कार्यको पूर्ण रूपमा नियन्त्रण गर्न मौजुदा कानुनमा गर्नुपर्ने परिमार्जन, संरचनागत सुधार र पटक पटकको सुन तस्करी सम्बन्धमा भएका छानबिन अनुसन्धानबारे समेत अध्ययन गरी सुझाव सहितको प्रतिवेदन पेश गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिम 2080 6/5 गते नेपाल सरकारले आयोग गठन गरी त्यसै दिनदेखि आयोगले कार्य प्रारम्भ गर्नेछ। यसरी सहमति भएर एउटा सकारात्मक वातावरण बनेको छ। दलहरूको बीचमा फेरि सहकार्य एकताको माध्यमद्वारा देश र जनताको हितमा काम गर्ने एउटा नयाँ सङ्कल्प पुनः भएको छ। यसले सिङ्गो संसदलाई र नेपाली जनतालाई पनि एउटा ठुलो आशा र नयाँ विश्वास र भरोसाको जगको निर्माण गर्ने विश्वास व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद।